नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी संविधान निर्माणको अहिलेको परिस्थिति, देशभर जुन ढङ्गको आन्दोलन भइरहेको छ र आन्दोलनका क्रममा भड्किएका केही हिंसाहरू र हिंसाको स्वरूप र यस्तो खालको एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा पदार्पण गर्न लागेको समयमा हुने जुन सङ्क्रमणकालीन परिवर्तनहरू हुन्छ, त्यस्तो बेलामा समाजमा यस्ता खालका हिंसाहरू स्वाभाविक मानिन्छन् या त्यो हाम्रो राजनीतिक प्रशासनिक कौशलता सुझबुझको कमीका कारणले हाम्रो जस्ता देशहरूमा देखा पर्ने गर्छन्। आज म यिनैका विषयमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु कानुनविद दिनेश त्रिपाठीलाई। त्रिपाठीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुलुक करिब संविधानको सङ्घारमै पुगेको जस्तो देखिन्छ होइन? नेताहरूले जुन खालको प्रयास गरिरहेका छन्, संविधान सभामा संविधानको एउटा विधेयकमाथि छलफल सकिएको छ, 7-8 दिनका लागि संशोधनका भनेर समय दिइएको छ। यो सबै परिस्थितिहरू जसरी अहिले अगाडि बढिरहेका छन्, यसले हामी के देख्छौँ? करिबन संविधान अब हाम्रो सम्मुखमै छ भनेर हामीले विश्वास गर्ने ठाउँ छ?
अब संविधान निर्माण प्रक्रिया धेरै अगाडि बढिसकेको छ। यो अत्यन्त तीव्र गतिमा अगाडि बढेको देखिन्छ र हिजो जुन राजनीतिक दलहरू विपरीत ध्रुवमा उभिएका थिए, खास गरेर मेजर पोलिटिकल पार्टीहरू, उनीहरू एक ठाउँमा उभिएका छन्। त्यसकारणले हामी यो भन्न सक्छौँ कि संविधान जारी हुन सक्ने एउटा पर्याप्त एउटा वातावरण देखिएको छ। तर यसका अरू धेरै जटिलताहरू पनि छन्।
एकातिर जसरी हामी संविधान निर्माणको करिब करिब एउटा छेउमा पुगिसकेका छौँ, अर्कातर्फ संविधान आउने मुखैमा केही दलहरू, केही समुदाय, केही क्षेत्र संविधानमा आफ्ना हक अधिकारहरू त्यहाँ लिपिबद्ध गराउन सकियोस्, आफूले भनेका अनुसारका केही कुराहरू पार्न सकियोस् भन्ने हिसाबले पनि अहिले देशभर विभिन्न खालको आन्दोलनहरूमा संलग्न भएको देखिन्छ। त्यसले चाहिँ हाम्रो संविधान जारी गर्नका लागि चुनौती थप्नेछ या छैन?
होइन, चुनौतीपूर्ण छ। एउटा कुरा के हो भने जस्तो 2/3 भयो भने यो संविधान पारित हुन सक्छ, लिगालिटी कानुन त्यो हो। तर संविधानले त्यति मात्रै पर्याप्त छैन। यसले एउटा नेसनको ट्रस्ट चाहिँ के छ भने विन गर्न सक्नुपर्छ। सारा नेसनले फिल गर्नुपर्छ कि हाम्रो आत्माको बाणी यसमा बोलिएको छ, हाम्रो आवाज यसमा मुखरित भएको छ। त त्यो कन्टेस्टलाई विचार गर्दाखेरि अहिले त्यो किसिमको विश्वसनीय वातावरण चाहिँ तयार नभएकै हो। एउटा कुरा के भनिन्छ भने हाम्रो जस्तो पोस्ट कन्फ्लिक्ट सोसाइटीमा जुन समाजहरू द्वन्द्वबाट गुज्रेका हुन्छन्, संविधान निर्माण प्रक्रिया एउटा टुल हो, एउटा सस्टेनेबल पिसको, एउटा लार्जर पिसको, र यसलाई एउटा ट्रस्ट बिल्डिङ प्रोसेस पनि भनिन्छ। किनभने जुन सोसाइटल डिभिजनहरू भएको हुन्छन्, मान्छेको मन भाँचिएको हुन्छ हिजोको द्वन्द्वले गर्दाखेरि, यो संविधानले चाहिँ यो सबै कुरालाई सम्बोधन गर्न सक्नुपर्छ। र यो संविधान भनेको खालि एउटा लिगल दस्तावेज मात्र होइन।
तपाईँले जे कुरामा फोकस
यो संविधान खालि के हो, के पनि हो भने एउटा चार्टर अफ पिस पनि हो, शान्तिको बडापत्र पनि हो। त त्यसकारण अहिले जुन किसिमको यो वातावरण देखियो, अलिकति म के भन्न चाहन्छु भने सबै राजनीतिक दलहरूमा एउटा चाहिँ इन्टेन्सिभ डायलग चाहिँ हुनैपर्छ। डायलगको अल्टरनेटिभ छैन र सकेसम्म सबैलाई एउटा बोर्ड गरिनुपर्छ, सबैलाई यो प्रोसेसमा समावेश गरिनुपर्छ।
तपाईँले जे कुरा भन्दै हुनुहुन्छ र 62-63 को आन्दोलनको एउटा मकसद पनि उद्देश्य पनि के थियो भने हामी संविधान सभा मार्फत एउटा संविधान मुलुकलाई दिनेछौँ र त्यो संविधानले मुलुकमा दिगो शान्ति र मुलुकको समृद्धि विकासका लागि चाहिँ त्यसको एउटा आधार स्तम्भ, एउटा प्रस्थान बिन्दु हुनेछ भनेर हामी सबैले भन्यौँ र आम मानिस आन्दोलनमा सरिक पनि भए। तर आजको दिनमा जुन खालको परिस्थिति देखिँदैछ, दुनियाँमा 100% सहमति संविधान कहीँ आएको इतिहास पनि छैन। नेपाल जस्तो देश जहाँ राजनीतिक दुरावस्था हामीले बेहोरिरहेका छौँ, त्यहाँ त्यो कल्पना हामीले गर्न सक्ने सम्भावना पनि होइन। संविधान एउटा नभई पनि भएको छैन, तर साथसाथै त्यो संविधानले शान्तिको एउटा प्रस्थान बिन्दु बनाउनु पर्ने हाम्रो अहिलेको आवश्यकता छ। त्यसकारण यसमा दुवै पक्ष भनौँ न, एउटा चाहिँ नि संविधानमा बहुमत पक्ष होल्ड गरेर बसेको एउटा पक्ष र अर्को असन्तुष्टिका आवाजहरू लिएर सडकमा गइरहेको पक्ष, त्यसलाई समायोजन गर्ने, त्यसलाई मिलाउन सक्ने मिलनबिन्दुका सम्भावनाहरू छ कि छैन?
होइन, सम्भावना छ, नभएको होइन सम्भावना, किनभने अहिले पनि धेरै कुरा बिग्रिसकेको छैन। अहिले पनि यसलाई रिपेयर गर्न सकिन्छ र अहिले पनि एउटा ट्रस्ट क्रिएट गर्न सकिन्छ र सबै जुन राजनीतिक दलहरू छन् सबैलाई एउटा व्यापक एउटा छलफल र संवादको प्रक्रियाद्वारा यो उनीहरूको सबैको यसमा एउटा विश्वास आर्जन गर्न सकिन्छ।
तर के हो भने त्यसका लागि सबभन्दा ठुलो आवश्यकता के हो भने यो पोलिटिकल विलको आवश्यकता छ, राजनीतिक इच्छा शक्तिको आवश्यकता छ। राजनीतिक नेतृत्वमा के क्षमता हुनु पर्यो भने संवाद गर्न सक्ने क्षमता हुनु पर्यो, आफ्नो मोरल अथोरिटी सो गर्न सक्नु पर्यो, सबैले म साथमा लिएर हिँड्न सक्छु भन्ने कुराको मुलुकलाई विश्वास दिलाउन सक्नु पर्यो। र एउटै कुरा के हो भने दुई तिनवटा कुराहरू चाहिँ नन नेगोसिएबल छ। जस्तो भन्नुहोस्, लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा कुनै सम्झौता हुन सक्दैन, त्यसको सर्वोपरितालाई स्वीकार गरि नै पर्दछ। मुलुकको जुन बृहत्तर स्वार्थहरू छ, इन्ट्रेस्टहरू छ, राष्ट्रिय स्वाधीनताको कुरा छ, अखण्डताको कुरा छ, त्यसमा कुनै सम्झौता हुन सक्दैन। बाँकी अरू कुराहरूमा चाहिँ के छ भने नेगोसिएसन हुन सक्छ, अरू सबै कुराहरूलाई ओपन राखिनु पर्दछ। र मलाई के लाग्छ भने वार्ता र संवादद्वारा संसारमा सल्भ हुन नसक्ने कुनै कुरै छैन। यदि त्यो समस्या हो भने त्यसले डायलगले त्यसलाई सल्भ गर्न सक्छ, होइन भने त्यो समस्या नै होइन। किनभने जुन कुरालाई वार्ताले संवादले सम्बोधन गर्न सक्दैन, जुन जुन समस्याको समाधान नै छैन त्यो समस्या नै होइन। तर यदि यो समस्या हो भने त्यसलाई एउटा थ्रु the dialogue process, र पोलिटिक्स भनेकै के हो भने यो एउटा डायलगको प्रोसेस पनि हो।
जस्तो हाम्रो पछिल्ला दिनमा हामी के देख्दैछौँ भने संविधानका आधारभूत विषयहरूमाथिको भन्दा पनि सङ्घीयताका विषयमा, सीमाङ्कनका विषयमा जब सीमाङ्कन सहितका केही प्रदेशहरू हामीले निर्माण गऱ्यौँ, मुख्य राजनीतिक दलहरूले त्यसलाई बाहिर सार्वजनिक गरे, त्यसपछि विभिन्न खालका हित समूहहरू, इन्ट्रेस्ट ग्रुपहरू जसको त्यो प्रदेशमाथिको आफ्ना स्वार्थहरू स्वाभाविक रूपमा उत्पन्न हुन्छन्, त्यस्ता समूहहरूले त्यसलाई अस्वीकार गरे केही केही क्षेत्र केही ठाउँमा। त्यस्तो परिस्थितिमा हामीले उनीहरूलाई, उनीहरूका भनाइलाई, उनीहरूका मागहरूलाई सम्बोधन गरेर अझै पनि अगाडि बढ्न सक्ने ठाउँहरू प्रशस्त छन् या पहिलो चरणमा चाहिँ संविधान जसरी हुन्छ एउटा जारी गरौँ, त्यसपछि अरू विमतिहरूलाई हामी बसेर छलफल गर्दै अगाडि बढ्न सक्छौँ?
होइन, मेरो विचारमा एउटा के हो भने यो जुन संहिताको कुरा छ, अलिकति यो संहिताको कुरा नेपालमा मिसह्यान्डलिङ भएकै हो। संहिताको बारेमा एउटा प्रपरली एउटा सोसाइटीलाई एजुकेट पनि नगरिएकै हो र संहिताको बारेमा खालि यो यसको नाम र नक्सा मात्रै हो भन्ने कुरा चाहिँ मात्रै त्यो बुझाइ मात्रै पनि भएको हो। संहिता भनेको के छ भने एउटा चाहिँ कम्प्लेक्स कन्स्टिट्युसनल एरेन्जमेन्ट हो, पावर सेयरिङको एरेन्जमेन्ट हो। त्यसमा के छ भने जसले सेल्फ रुल, सेयर्ड रुलको ग्यारेन्टी गर्दछ र त्यसले केन्द्र र राज्यको बिचमा, स्थानीय सरकारको बिचमा एउटा कोलाबोरेटिभ रिलेसनसिपलाई पनि निर्माण गर्दछ र जसले गर्दाखेरि पावरको चाहिँ म्यासिभ डिभोल्युसन भएको हुन्छ र धेरै ठुलो जनसङ्ख्यालाई राजनीतिक प्रक्रियामा सहभागी हुने अवसर पनि प्रदान गर्छ। तर यहाँ के भयो भने खालि नक्सालाई मात्रै संहिता मानियो। नक्सा भनेको बदलिरहन सक्छ, नक्सा भनेको पर्मानेन्ट कुरो होइन। जस्तो भारतमै हामीले 13वटाबाट सुरु भयो, आज झन्डै झन्डै 29-30वटा प्रान्त भइसक्यो। अमेरिकामा पनि 13वटा प्रान्तबाट सुरु भयो, अहिले 50वटा प्रान्त भइसक्यो। भन्दाखेरि के छ भने यसैलाई एउटा पर्मानेन्ट कुरो मानियो, तर त्यो एउटा पोलिटिकल अवधारणा पनि हो। त्यसले एउटा चाहिँ के छ भने पोलिटिकल एउटा इम्पावरमेन्टको कुरा पनि छ, इन्क्लुजनको कुरा छ। संहिता हुँदैमा संहिताको कुरालाई नेपालको कन्टेक्स्टमा के गरियो भने धेरै ज्यादा एक थरीले यसलाई धेरै ज्यादा रोमान्टिसाइज गरे, एज if कि यो आउने बित्तिकै सारा रामबाण हो, सबै समस्या समाधान गरिदिन्छ भन्ने रूपमा बुझे। अर्को थरीले यो संहिता भयो भने यो देशै समाप्त हुन्छ भन्ने रूपमा बुझे। एक्सट्रिम, दुईटा एक्सट्रिम भ्यू पोइन्ट आयो र यसमा एउटा चाहिँ के छ भने मोडरेट यसलाई डिस्कसन भएन।
यसको के बुझाइको कमी थियो, हाम्रो छलफलको कमी थियो? अर्थात् अघि तपाईँले भन्नुभयो कि हामी एउटा लामो समयदेखि एकात्मक राज्य व्यवस्थामा अभ्यस्त समाज होइन, त्यसका चाहे तपाईँ प्रशासनिक संयन्त्रको कुरा गरौँ चाहे राजनीतिक संयन्त्रको कुरा गरौँ, एकाएक हामी सङ्घीयतामा जाने कुरा त गऱ्यौँ, तर सङ्घीयतामा जाँदाखेरि ल्याउन सक्ने आउन सक्ने अप्ठ्याराहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले घनीभूत छलफलै गरेनौँ।
अब यसमा पर्याप्त गृह कार्य भएको छैन र यसको बारेमा यसका जम्मै निटिग्रिटीहरूको डिटेल एनालिसिस पनि भएको छैन। र अर्को कुरा के पनि छ भने हाम्रो यो नेपालको संविधान निर्माण प्रक्रिया किन पनि जटिलताको शिकार हो भने यसमा राजनीतिज्ञहरूलाई के लाग्यो भने हामीले नै संविधान लेख्ने हो। संविधान लेखनको दुईटा पाटो हुन्छ, एउटा पोलिटिकल पाटो, एउटा टेक्निकल पाटो। राजनीतिज्ञहरूले संविधानलाई अनुमोदन गर्ने हो, त्यसलाई छलफल गरेर एडप्ट गर्ने हो, लेख्ने नै होइन। तर हामी कहाँ के छ भने सारा नेताहरू बसेर आफै संविधान ड्राफ्ट गर्दैछन् र त्यसले गर्दाखेरि पनि समस्या आएको छ। कतिपय कुरामा चाहिँ के छ भने मिसह्यान्डलिङ भएको छ। जस्तो भन्नुहोस् न, यो नक्साङ्कनकै कुरा, नक्साङ्कनको कुरो एउटा जटिल प्राविधिक विषय पनि हो। यसको लागि चाहिँ के छ भने डिफ्रेन्ट सेक्टरका एक्सपर्टहरूको एउटा चाहिँ आवश्यकता पर्छ। जोग्राफर चाहिएला, सोसियोलोजिस्ट चाहिएला, एन्थ्रोपोलोजिस्ट चाहिएला, इकोनोमिस्ट चाहिएला, त्यसको भाइबिलिटीलाई पनि हेर्नुपर्ने हुन्छ, एडमिनिस्ट्रेटिभ सुइटेबिलिटीलाई पनि हेर्नुपर्ने हुन्छ, र आइडेन्टिटीको कुरोलाई पनि कति हदसम्म एड्रेस गर्न सकिन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। र यो भनेको एकदमै केयरफुली गर्नुपर्ने कुरा हो। अब 3 घन्टामा उहाँले नक्सा तयार गरिदिनु भयो विदाउट एनी होमवर्क। त्यसपछि 8 प्रदेश भन्नुभयो, फेरि 6मा झर्नुभयो, फेरि 7मा जानुभयो। उहाँहरूले आफैले एउटा पेन्डोरा बक्स खोल्नुभयो। उहाँले चाहिँ के छ भने यो इस्युको डेलिकेसीलाई बुझ्नु भएन। र वास्तवमा के हुन्छ भने जुन स्टेक होल्डरहरू छन् त्यो स्टेक होल्डरहरूसँग रिच आउट गर्ने कुनै कोसिस भएन, उहाँहरूसँग संवाद गर्ने, उनीहरूसँग छलफल गर्ने, उनीहरूलाई कसरी एक्सेप्टेबल हुनसक्छ त्यो कुरा। किनभने संविधान बनाउनु या नक्सा बनाउनु मात्रै महत्त्वपूर्ण कुरो होइन।
हामीले के देख्यौँ भने
संविधानमा एउटा महत्त्वपूर्ण कुरो के हुन्छ भने यसको एक्सेप्टेबिलिटी, जनताले त्यसलाई स्वीकार गर्छ कि गर्दैन।
त्यो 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 त्यो
त्यसकारण त्यो पार्टमा चाहिँ के छ भने हामी संविधान सभाबाट संविधान लेख्दैछौँ र भएको के छ भने संविधान सभाको अधिकारलाई पनि बाइपास गरियो र जनताको अधिकारलाई पनि बाइपास गरियो, जुन सहभागिताको अधिकार छ त्यसलाई पनि बाइपास गरियो। र संविधान निर्माण प्रक्रियालाई सबभन्दा ठुलो मिस्टेक कहाँनिर भएको छ भने यसलाई एउटा सरकारको परिवर्तनसँग जोडियो। वास्तवमा के छ भने सरकारको परिवर्तनसँग संविधान निर्माणको कुनै सम्बन्ध छैन, यसलाई टाइअप पनि गर्नु हुँदैन। यस कारण के गरियो भने उहाँले फास्ट सुपर फास्ट गर्न थाल्नुभयो। धेरै सुपर फास्ट स्पिडमा हिँड्दाखेरि त्यसले एक्सिडेन्ट ल्याउँछ, त्यसले दुर्घटना ल्याउँछ।
दुर्घटना निम्ति जस्तो हामीले के देख्यौँ भने अघिल्लो संविधान सभामा पनि करिबन यही संघीयताकै विषयमा, प्रदेशहरू निर्माणकै विषयमा गएर संविधान सभा तुहियो, त्यसले संविधान दिन सकेन।
हजुर हजुर।
अहिले हामी संविधान ल्याउने करिब मुखमा छौँ, तर फेरि समस्या हाम्रो सङ्घीयतासँगै जोडिएर आएको छ। र हामी पछिल्ला दिनमा यस्तो घटनाहरू, दुर्भाग्यपूर्ण घटनाहरू बेहोरिरहेका छौँ कि तपाईँ पछिल्लो उदाहरणको रूपमा हेर्नुहुन्छ भने कैलालीको टिकापुरमा जुन खालको नरसंहार जस्तो अवस्था देखियो, यस्तो खालको हिंसाहरू यस्तो बेलामा के यो हामीले सुझबुझ देखाउन नसकेर यो सबै कुरा भयो या यसका पछाडि यसका केही सुनियोजित प्रयासहरू पनि यसमा संलग्न छन् जस्तो देखिन्छ?
पहिलो कुरा म के भन्न चाहन्छु भने कि लोकतन्त्रमा हिंसाको लागि कुनै स्थान हुँदैन। लोकतन्त्र र हिंसा सँगै जानै सक्दैन। लोकतन्त्र भनेको विधिको शासन हो र विधिको शासनको फ्रेमवर्कभित्र सबैले आफ्ना मागहरू आर्टिकुलेट गर्ने हो, आफ्ना कुराहरू राख्ने हो। र अहिले जुन टिकापुरमा जुन घटना भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र वास्तवमा नेपालको जुन चरित्र छ, हाम्रो जुन सामाजिक बनोट र संरचना छ त्यसलाई नै एउटा बिथोल्ने किसिमले आएको छ। र वास्तवमा यो नेपालको लागि यो नयाँ किसिमको कुरो हो। नेपाल यस्तो किसिमको सोसाइटी होइन। नेपाल भनेको वास्तवमा एकदमै टोलरेन्ट सोसाइटी हो। विभिन्न विविधता छ र विविधताको बिचमा पनि सबै मान्छे मिलेर बसेको छ। अब राजनीतिक रूपमा प्रश्नहरू उठेका छन् तर त्यो हिंसामा रूपान्तरित भएको छैन। त्यसकारण म के भन्न चाहन्छु नि यो सुनियोजित नै छ। यो एउटा प्लान, एउटा डिजाइन अन्तर्गत यो प्रोसेसलाई डिरेल गर्नका लागि यो गरिएको छ र जुन एउटा हाम्रो सामाजिक सद्भाव छ त्यसलाई चाहिँ समाप्त गर्नको लागि भएको छ। वास्तवमा के छ भने विविधतामा के हुनुपर्छ भने अत्यधिक सोसल डायलगको आवश्यकता हुन्छ। कसरी बढीभन्दा बढी सोसल डायलग गर्ने। र अहिले जुन किसिमको यो घटना घट्यो, म त के भन्छु भने यो जति पनि मधेस केन्द्रित राजनीतिक दलहरू छन् या थरुहट आन्दोलनमा संलग्न भएकाहरू छन्, पहिलो काम उहाँहरूले आफ्नो राजनीति बचाउनका लागि पनि, आफ्नो राजनीतिलाई कायम राख्नका लागि पनि, राजनीतिक विश्वसनीयतालाई कायम राख्नका लागि पनि उहाँहरूले स्ट्रङ्गेस्ट पोसिबल वर्डमा यो घटनाले निन्दा गरिनुपर्छ र उहाँहरूले के भन्नुपर्छ भने यसको चाहिँ न्यायिक छानबिन हुनैपर्छ। यो उहाँहरूबाट आउनुपर्छ। किनभने यो त उहाँहरूलाई नभए जिम्मेवारी जान्छ।
यो यसलाई के हामी एउटा यो के एउटा
किनभने यो राजनीति भनेको त के हो भने एउटा तपाईँले संवादको मार्फतबाट अत्यधिक हासिल गर्न खोज्नुहोस् न, तर यसरी चाहिँ के छ भने यो हिंसाको आधारमा, त्यो पनि एकदमै क्रूरतापूर्ण तरिकाले यो यस्तो कुराले यसलाई कुनै पनि वास्तवमा एउटा कुरा के छ भने नेपालमा समस्या के भएको छ भने राजनीति र अपराधलाई एउटा चाहिँ के छ भने एउटैमा जोडिएको छ। राजनीति र अपराधलाई अलग्याउनै पर्छ। राजनीतिलाई डायलगको मार्फतद्वारा, राजनीतिक प्रक्रियाद्वारा हल गरिनुपर्छ भने अपराधलाई एउटा चाहिँ के छ भने रुल अफ लले यो कानुनी रूपमा या त्यसलाई जस्टिसमा ल्याउनै पर्छ।
कानुनी कठघरामा लिएर आउनुपर्छ।
र वास्तवमा टिकापुर घटनाको न्यायिक छानबिन र निष्पक्ष छानबिन हुनैपर्छ र जोसुकै होस् त्यो चाहिँ के छ भने कारवाहीको दायरामा आउनै पर्छ।
तपाईँ
अरू कुराहरूमा चाहिँ के छ भने राइट पोलिटिकल डायलग हुन्छ, सेटलमेन्ट हुन्छ।
यो टिकापुर घटनाको जुन कुरा हामीले गरिरहेछौँ त्यो चाहिँ के कानुनी भाषामा भन्ने हो भने त्यसलाई के हामी गैर न्यायिक हत्याको रूपमा त्यसलाई बुझ्न सक्छौँ या चाहिँ त्यसको अर्को कुनै परिभाषा हुन्छ?
होइन, गैर न्यायिक हत्या भन्दा पनि यसलाई के भनिन्छ भने यो एउटा मोबद्वारा सुनियोजित तरिकाले गरिएको हत्या हो, भिडतन्त्रद्वारा गरिएको यो हत्या हो। तर यसमा भिडभित्र केही कुतत्वहरू एउटा डिजाइन अन्तर्गत रहेका छन् र यो एउटा पोलिटिकल किसिमको क्राइम हो भन्ने रूपमा हामीले बुझ्नुपर्छ, पोलिटिकल क्राइम हो।
यस्तो खालका हत्याहरू, यस्ता खालका चाहिँ हिंसा, अब यो त एउटा भिडबाट सृजना भएको हिंसा, अब यसमा त विभिन्न खालका तर्कहरू पनि आएका छन् कि हाम्रो प्रशासनिक संयन्त्रभित्रको, सुरक्षा संयन्त्रभित्रको एक आपस बिचको चाहिँ मनमुटाव, एक आपस बिचको चाहिँ समन्वय कमी जस्ता कारणहरू पनि यसमा औँल्याइएका छन्। अर्को एउटा पक्ष चाहिँ मैले तपाईँसँग के बुझ्न पनि चाहेको भने पछिल्ला दिनहरूमा जुन हामीले गैर न्यायिक हत्या भनेर बुझ्ने गरेका छौँ त्यस्ता खालका घटनाहरू पनि हुन थालेका छन्। स्वयं राज्यको संलग्नतामा हुने त्यस्ता खालका हत्याहरूका सन्दर्भमा चाहिँ हाम्रो कानुन के भन्छ, के कसरी त्यसलाई हामीले व्याख्या गर्न सक्छौँ?
होइन, पहिलो कुरा के हो भने गैर न्यायिक हत्या भनेको कुनै पनि लोकतान्त्रिक र सभ्य समाजमा त्यो स्वीकारयोग्य हुन सक्दैन। स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको के हो भने रुल अफ ललाई मेन्टेन गर्नु, त्यसलाई अपहोल्ड गर्नु। रुल अफ लको कुनै न्यूनीकरण हुन सक्दैन र राज्यले पनि कानुन हातमा लिन मिल्दैन। गैर न्यायिक हत्या भनेको के हो भने राज्यले कानुन हातमा लिनु हो। र एउटा अर्को कुरा के छ भने नेपाल जस्तो मुलुकमा जसलाई संविधानले के भनेको छ भने प्राणदण्ड हुन सक्दैन, मृत्युदण्ड हुन सक्दैन भनेपछि नेपालको कन्टेक्स्टमा त के छ भने न्यायिक अर्थात् न्यायालयले पनि के छ भने मृत्युदण्डको सजाय दिन सक्दैन।
मृत्युदण्डको सजाय दिन सक्दैन।
जतिसुकै गम्भीरतम अपराध होस् न्यायालयलाई पनि त्यो अधिकार छैन। जस्तो भारतीय सर्वोच्च अदालतले के भन्यो भने मृत्युदण्ड हुन सक्छ, रेयर अफ the rarest केसमा हुनसक्छ, तर नेपालमा के छ भने रेयर अफ the कुनै पनि केसमा मृत्युदण्ड हुन सक्दैन भनेर हामीले चाहिँ आफ्नो कानुनी संवैधानिक व्यवस्था गरेका छौँ, मूल कानुनमै त्यो छ।
पछिल्लो
भनेपछि यस्तो स्थितिमा अब राज्यले कानुन हातमा लिन मिल्दैन र यदि कुनै व्यक्ति लाग्दछ राज्यको नजरमा कि यो यसले अपराध गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यसको छानबिन हुनुपर्छ र त्यसलाई चाहिँ के छ भने न्यायालयलाई मात्र दण्ड दिने अधिकार छ, न्यायालय बाहेक चाहिँ के छ भने कसैलाई पनि दण्डित गर्ने अधिकार छैन। यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नु जरुरी छ। एउटा चाहिँ विधिको शासन भनेकै के हो भने जुडिसियल सुप्रिमेसी हो। खास गरेर पनिसमेन्ट भन्ने कुरा यो चाहिँ के छ भने त्यसलाई, र त्यसमा पनि के हुन्छ भने यो अभियुक्तका पनि केही राइट्सहरू हुन्छन्, उसलाई पनि राइट टु फेयर ट्रायल हुन्छ।
जस्तो तपाईँले हेरिरहनु भयो होला पछिल्ला समयमा चाहिँ जस्तो प्रहरी कारबाहीमा मुठभेडका नाममा होइन अपराधीलाई नियन्त्रण गर्ने, उसलाई चाहिँ नि पक्राउ गर्ने क्रममा चाहिँ मुठभेड सिर्जना गराएर काल्पनिक होइन मुठभेडको नाममा चाहिँ मानिसहरू व्यक्तिको हत्या गर्न थालियो भनेर थुप्रै असन्तुष्टिहरू पनि समाजमा व्यक्त भएको छ। यो किन यस्तो खालको कुरा प्रहरीले जानी जानी गरिरहेको हुन्छ या उसमाथि अर्को दबाव हुन्छ या त्यसका पछाडि केही स्वार्थहरूले काम गरेका हुन्छन् या साँच्चीकै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो राजनीति र अपराध बिचको जुन खालको अन्तर्घुलन जस्तो परिस्थिति अहिले सिर्जना भएको छ, अपराधले समाजमा सिर्जना गर्ने जुन खालको त्रास छ, ती सबै कारणहरू र त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लैजाँदाखेरि त्यसले चाहिँ लिने बाटो चाहिँ लामो हुने, त्यो कतिपय सन्दर्भमा त्यस्ता अपराधीहरू पनि छुट्ने, उनीहरूले चाहिँ नि दण्ड नपाउने जस्ता कारणहरूले पनि प्रहरीले यस्तो खालको मुठभेड सिर्जना गरेर यो गैर न्यायिक हत्यातिर संलग्न भयो।
अब पहिलो कुरा के हो भने समाजमा अपराध भइरहेको छ, यो सम्पूर्ण समाजको एउटा कलेक्टिभ एउटा चिन्ताको विषय हो। अपराधलाई चाहिँ डिल गरिनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। अपराधलाई तर कानुनी तरिकाले, कानुन सम्मत तरिकाले, विधि सम्मत तरिकाले त्यसलाई सम्बोधन गरिनुपर्दछ। र त्यसमा पनि के छ भने जो अभियुक्तहरू छन्, अभियुक्तको पनि राइट हुन्छ, उसलाई चाहिँ के छ भने फेयर ट्रायल गरिनुपर्दछ, उसलाई पनि सुनवाईको मौका दिनुपर्छ, निष्पक्ष सुनवाईको मौका दिनुपर्छ, आफूले चाहेको कानुन व्यवसायीसँग उसले सरसल्लाह लिन पाउनुपर्छ। यो मान्छे अपराधी हो भनेर त्यसलाई चाहिँ के छ भने वस्तुगत प्रमाणको आधारमा त्यो कुरा स्थापित हुनु पर्यो। जस्तो एउटा लोकतान्त्रिक समाजमा के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने राज्यको दायित्व के के हो भने यदि गम्भीर अपराधमा संलग्नहरूलाई न्यायको दायरामा ल्याउनै पर्छ, त्यसको अनुसन्धान हुनैपर्छ र अनुसन्धानले देखिन्छ भने बल्ल मुद्दा चलाइनुपर्छ। यदि प्रमाणले पर्याप्त प्रमाण छैन भने मुद्दा चलाइनु हुँदैन। र अदालतले पनि के छ भने प्रमाणहरूको एकदमै वस्तुनिष्ठ अध्ययन गरेर, मूल्याङ्कन गरेर उसको कसुरको मात्रा अनुसार मात्रै सजाय दिन मिल्छ। जस्तो भन्नुहोस् कुनै पनि व्यक्ति, कुनै व्यक्तिले यदि चोरीको सजाय गरेको छ भने उसलाई चाहिँ आजीवन कारावास दिने त हाम्रो कानुनमा छैन। कानुनले कति तोकेको छ त्यति मात्रै उसलाई सजाय दिनुपर्छ। अपराधी हो भन्दैमा सबैले जन्मकैद, सर्वसहित जन्मकैद भन्ने हुँदैन। कसैले 6 महिना कैद होला, कसैले 6 वर्ष होला, कसैलाई चाहिँ के छ भने 20 वर्ष होला। भन्दाखेरि के छ भने कसुरको के हो भने यो जुन फेयरनेस हो, रुल अफ लको सबैभन्दा एउटा कार्डिनल प्रिन्सिपल भनेको के हो भने फेयरनेस हो, जस्टिस हो र इक्वालिटी बिफोर the law हो। जस्तो राज्यले कसै कुनैलाई गोली ठोकेर हानिदियो बिना कुनै के छ भने अनुसन्धान, भने त्यो भनेको के छ भने त्यसले समानताको हकलाई समाप्त गर्छ।
जस्तो तपाईँले यो जुन कुरा गर्दै हुनुहुन्छ, नेपालमै पछिल्ला एक वर्ष, झन्डै एक वर्ष अगाडिको एउटा घटना र अहिले भर्खरै केही साता अगाडि भएको एउटा घटनाका सन्दर्भमा प्रहरीकोले गैर न्यायिक हत्या गर्यो, उसले कानुन हातमा लियो भन्ने खालको कुरा इभेन नेपालको चाहिँ नि पार्लियामेन्टमा होइन, संसदमा समेत यो कुरा उठ्यो। यस्तो परिस्थितिमा के त्यो संसद स्वयं सबै कुरा सर्वाधिकार सम्पन्न छ नेपालको संसद, त्यसले यसका बारेमा खोजी नीति, यसको छानबिन, यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि लैजान सक्ने ठाउँहरू छैन? यस्तो खालको घटनामा संलग्न भएका मान्छेहरूलाई कारवाही प्रक्रियामा लैजाने
होइन, अब होइन, यसमा एउटा के हुन्छ भने जस्तो पार्लियामेन्टमा यो यस्तो आवाज उठ्न सक्छ, किनभने कुनै पनि पब्लिक कन्सर्नको इस्यु पार्लियामेन्टमा उठ्न सक्छ। तर यदि यस किसिमको घटना घटेको छ भने, जस्तो भन्नुहोस् यदि कुनै इन्काउन्टर भयो भने, जस्तो भारतीय सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क जजमेन्ट छ त्यसमा, यो पब्लिक लिबर्टी युनियनले त्यो केस फाइल गरेको थियो र त्यसमा भारतीय सर्वोच्च अदालतले के भन्यो भने यदि कुनै किसिमको इन्काउन्टर भनेर भनिएको छ भने तत्काल त्यसलाई विश्वास गरिनु हुँदैन कि इन्काउन्टर पुलिसले भन्दैमा त्यो इन्काउन्टर भनेर मानिनु हुँदैन। त्यसमा चाहिँ पहिलो कुरा त त्यसको छानबिन हुनैपर्छ कि साँच्चीकै यो इन्काउन्टर हो कि होइन। त्यसपछि नेसनल ह्युमन राइट कमिसनले पनि यसमा छानबिन गर्नुपर्छ कि के हो, सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ। त्यसपछि त्यसको पोस्टमार्टम गरिनुपर्छ र पोस्टमार्टम गर्दाखेरि कम दुईजना डाक्टर, एकजना सिनियर डाक्टर पनि साथमा उपस्थित हुनुपर्छ र सम्पूर्ण चाहिँ पोस्टमार्टमको भिडियोग्राफी गरेर पनि राखिनु पर्दछ। र तबसम्म जस्तो चलन के छ भने इन्काउन्टरमा संलग्न भएको बडा उहाँले बहादुरी काम गर्नुभयो भनेर तत्काल चाहिँ के छ भने यो प्रमोसन गर्ने चलन हुन्छ। भारतीय सर्वोच्च अदालतले एउटा के भन्यो भने जबसम्म यो इन्काउन्टर साँच्चीकै यो चाहिँ साँच्चीकै एउटा जेन्युइन आत्मरक्षाको लागि, किनभने जस्तो संयुक्त राष्ट्र सङ्घको एउटा चाहिँ प्रिन्सिपल छ, कस्तो कस्तो स्थितिमा फोर्स युज हुन सक्छ भन्ने विषयमा सर्टेन गाइडलाइन छ। त्यो गाइडलाइन के भन्छ भने एकदमै नेसेसिटी, डक्ट्रिन अफ नेसेसिटी भन्छ र एकदमै आत्मरक्षा बाहेक जस्ता परिस्थितिहरू आत्मरक्षा हुन सक्दैन, हो प्रमाणित हुनु पर्यो र त्यो कुरा जेन्युइन हुनु पर्यो, साँच्चीकै त्यो चाहिँ के छ भने एउटा दोहोरो भिडन्त हुनु पर्यो र जसमा अब त्यो बाहेक अर्को उपाय छैन।
अथवा त्यो नगरिकन उसको आत्मरक्षा हुने होइन, आफ्नो जीवन रक्षा हुने थिएन भन्ने कुरा प्रमाणित गर्न पर्यो।
र त्यसमा पनि के छ भने जस्तो गोली चलाउँदाखेरि एकैचोटि टाउकोमा, छातीमा नेपालमा जुन हान्ने चलन छ नि त्यो एकदमै अनएक्सेप्टेबल, त्यो चाहिँ रुल अफ लले त्यस्तो प्रिन्सिपललाई अनुमति दिँदैन। त्यो चाहिँ न्यूनतम बलको प्रयोग गरिनुपर्छ, अर्थात् के छ भने घुँडाभन्दा तल गोली हान्नुपर्छ। यस्ता सिद्धान्तहरू नेपालकै कानुनमा छन् जुन यो जबसम्म त्यो साँच्चीकै यो त्यसको जेन्युनिटी प्रमाणित हुँदैन तबसम्म त्यसमा संलग्न भएका प्रहरी अधिकृतहरूलाई चाहिँ के छ भने प्रमोसन गरिनु हुँदैन।
तपाईँले जुन खालको दृष्टान्त दिएर कुरा गर्दै हुनुहुन्छ, नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त कुनै घटनामा इन्काउन्टरमा कसैलाई मार्यो भने उसलाई त यहाँ त मिल्ने भए उतै राष्ट्रपतिले पनि फोन गरेर बधाई दिन्थ्यो होला नि, त्योभन्दा तलतिरको निकायले त बधाई दिने कुरा हामीले सुनि नै हाल्यौँ।
हो, गर्दैछु।
र इन्काउन्टरलाई तपाईँले जस्टिफाई गर्नुपर्छ भनेर जुन कुरा भनिरहनु भएको छ, यहाँ त इन्काउन्टरपछि त्यो त फाइल नै क्लोज हुन्छ होइन, हामी यहाँ त त्यस्तो भइसक्यो।
हो, त्यस्तो गरिनु हुँदैन, किनभने एउटै कुरा के हो भने राज्य भनेको रुल अफ लको प्रोटेक्टर हो, ग्यारेन्टर हो र कुनै एउटा पुलिसलाई यो मान्छे अपराधी हो भन्ने लाग्दैमा त्यो अपराधी हुने होइन, न्यायालयले अपराधी भन्नु पर्यो, न्यायालयमा त्यसमा गएर उसको अभियोग प्रमाणित हुनु पर्यो उपलब्ध प्रमाणहरूको आधारमा, र त्यसमा पनि फेयर ट्रायलको राइट छ।
हामी कहाँ यस्तो खालका कुराहरू पछिल्ला दिनहरूमा देखिरहेका छौँ, घटिरहेको हामीले पाइरहेका छौँ। त्यसको कारण के? हामी कहाँ साँच्चीकै अपराध कर्ममा संलग्नहरूको सङ्ख्या ह्वात्तै बढ्न थाल्यो, त्यसको चाहिँ नि निदानका कुनै उपायहरू अरू बाटाहरू देखिनन्, त्यसकारण प्रहरीले इन्काउन्टरको नाममा यो सबै सफायस गर्न सुरु गर्यो, या त्यसका पछाडि केही मोटिभहरू पनि छन्?
मेरो विचारमा एउटा के देखियो भने यो द्वन्द्वकालको दौरानमा मानव अधिकारको र मानवीय कानुनको म्यासिभ उल्लङ्घन भयो र कोही पनि व्यक्ति न्यायको दायरामा ल्याइएन र अहिलेसम्म ल्याइएको छैन, कुनै तिनीहरूको अपराधको कुनै एकाउन्टेबल बनाउने काम भएको छैन र त्यसले गर्दाखेरि एउटा समाजमा के देखियो भने दण्डहीनताको अपसंस्कृति देखियो। अब कसैलाई पनि लाग्छ कि अब हामीले अपराध र अपराधको अत्यधिक राजनीतिकरण र राजनीतिको अत्यधिक अपराधीकरण भएको छ। राजनीति र अपराधीको कहिलेकाहीँ त फरक छुट्याउन पनि गाह्रो भएको छ।
हामीले यो
र एउटा के पनि भएको छ भने हाम्रो जुन पुलिस फोर्स छ त्यो पुलिस फोर्स पनि हेभिली पोलिटिसाइज भएको छ, एकदमै ज्यादा प्रहरी फोर्सको पनि के छ भने अत्यधिक राजनीतिकरण भएको छ। त्यस कारणले गर्दाखेरि यो सबैको एउटा यस्तो ककटेल तयार भएको छ जसमा रुल अफ ल सर्भाइभ गर्न सकिरहेको छैन।
तपाईँले जुन कुरा भन्नुहुन्छ यसलाई दण्डहीनताको जुन अपसंस्कृतिको कुरा गरिरहनु भएको छ, यसलाई हामी टिकापुर घटनासँग पनि जोड्न सक्छौँ, जसको परिणाम नै
टिकापुर एक्ज्याक्टली टिकापुर घटनाको पनि के हो भने यो जुन दण्डहीनताको अपसंस्कृति नेपालमा इन्स्टिट्युसनलाइज हुँदै आयो, टिकापुर घटना त्यसको चाहिँ के छ भने विभत्स अभिव्यक्ति हो, एकदमै विभत्स अभिव्यक्ति हो, डरलाग्दो अभिव्यक्ति हो। र वास्तवमा अहिले यो कुरामा हामीले एउटा रुल अफ ल कल्चर बनाउने कुरामा हामी लागेनौँ भने, हामीले चाहिँ के छ भने सामाजिक सद्भाव बनाउनुतिर लागेनौँ भने, हामीले एउटा कानुनी जस अपराध गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने जुन एउटा राजनीतिक इच्छा शक्ति देखाएनौँ भने भोलि नेपाली राजनीतिको अत्यधिक अपराधीकरण हुनेछ, अपराधको अत्यधिक राजनीतिकरण हुनेछ र नेपाली समाज झन्झन असुरक्षित हुँदै जाँदैछ र हिंसाग्रस्त हुँदै जानेछ र हिंसा नै नेपालको एउटा चाहिँ के छ नर्म हुन जानेछ, जो कि नेपालको लागि त्यो नयाँ कुरा हो। नेपाल भनेको के छ भने एउटा लार्जली यो एउटा पिसफुल सोसाइटी हो, लार्जली यो एकदमै टलरेन्ट सोसाइटी हो र नेपाली समाजको जुन सोसल क्यापिटल छ त्यो एकदमै रिच छ, तर त्यसलाई भत्काउने प्रयासहरू भइरहेको छ र यसका गम्भीर चुनौतीहरू छन्, यसका गम्भीर जटिलताहरू छन्।
धन्यवाद त्रिपाठीजी, समय दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यो क्रिटिकल टाइममा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।